सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। मुख्यमन्त्री नियुक्ति भएको 10 दिन भइसक्दा पनि कर्णाली प्रदेश सरकार विस्तार हुन सकेन। दलहरूबीच मन्त्रालय बाँडफाँटमा सहमति अझै कायम हुन सकेन। रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकामा मेयरसहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नगरपालिकाबाट गाडी खरिद गराई भ्रष्टाचार गरेको आरोप। कैलालीको गेटा स्थित विश्वविद्यालयमा यसै शैक्षिक सत्रमा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन हुने सम्पूर्ण तयारी अब अन्तिम चरणमा। सुदूरपश्चिमका पहाडी जिल्लामा दुर्घटना न्यूनीकरणका लागि जडान गरिएका ऐनाहरू तोडफोड, क्षति पुर्याउने व्यक्तिहरू प्रहरीको अनुसन्धानमा। र अस्वस्थ जीवनशैली र मदिराले लोप उन्मुख राउटे समुदायको जनसङ्ख्या घट्दै थप एकजना महिलाको मृत्युपछि समुदायको सङ्ख्या घटेर 132मा पुग्यो। अब समाचार विस्तारमा। मुख्यमन्त्री मंगलबहादुर शाही नियुक्ति भएको 10 दिन बितिसक्दा पनि कर्णाली प्रदेश सरकारको सत्ता साझेदार दलहरूबीच मन्त्रालय बाँडफाँटमा सहमति अझै जुट्न सकेको छैन, जसका कारण सरकार अहिलेसम्म मुख्यमन्त्री मात्रै एक सदस्यीय मन्त्री परिषदमा सीमित बनेको छ। कर्णालीमा नेकपा र नेकपा एमालेको गठबन्धनबाट सरकार गठन भए पनि मन्त्रालयको सङ्ख्या र जिम्मेवारी बाँडफाँटमा सहमति अझै हुन नसक्दा मन्त्री नियुक्ति रोकिएको हो। मुख्यमन्त्रीको कार्यालयसहित 7 मन्त्रालय रहेको कर्णालीमा अब 6 मन्त्रालयको भागबण्डा टुङ्गिन बाँकी देखिएको छ। मुख्यमन्त्री शाहीलाई समर्थन गरेको नेकपा एमाले 4 मन्त्रालयमा आफ्नो दाबी प्रस्तुत गर्दै आएको छ। नेकपा एमाले यसअघि आफू नेतृत्वको सरकारमा भएको अभ्यास अनुसार मन्त्रालयको बाँडफाँट हुनुपर्ने अडान राख्दै आएको छ। तर नेकपाले भने प्रदेशसभामा आफ्नो सङ्ख्या बढिरहेको भन्दै मुख्यमन्त्रीबाट बाँकी रहेका अन्य मन्त्रालयहरू बाँडफाँट गर्नुपर्ने जनाएको छ। कर्णाली प्रदेश सभामा नेकपाका 14 र नेकपा एमालेका 10 सदस्य रहेका छन्। सङ्ख्यात्मक आधारमा ठूलो दल भएकाले सरकारमा आफ्नो बलियो प्रतिनिधित्व हुनुपर्ने नेकपाको दाबी रहेको छ। नेकपा एमाले भने सरकारको नेतृत्व गर्ने दलभन्दा समर्थन गर्ने दलले बढी मन्त्रालय लिनुपर्ने विगतको अभ्यासलाई निरन्तरता दिनुपर्ने माग राख्दै आएको छ। मन्त्रालय भागबण्डाकै विषयमा सहमति नजुटेपछि मुख्यमन्त्री शाहीले आफ्नो दलबाट समेत मन्त्री नियुक्ति गर्न सक्नु भएको छैन। सत्ता साझेदार दुई दलबीच सरकार गठन अघि नै देखिएको असमझदारीका कारण अहिले सरकार विस्तारमा देखा परेको हो। लुम्बिनी प्रदेश सरकारले प्रदेशका सम्पूर्ण सरकारी सेवा तथा सूचनाहरूलाई एकै स्थानबाट उपलब्ध गराउने उद्देश्यले एकीकृत प्रदेश पोर्टल कार्यान्वयनमा ल्याउने भएको छ। यसबाट नागरिकले मन्त्रालय वा निकाय अनुसार छुट्टा छुट्टै वेबसाइट खोज्नुपर्ने झन्झट हट्ने र एकै स्थानबाट आवश्यक सेवा तथा सूचना प्राप्त गर्न सक्ने भएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको सूचना तथा सञ्चार प्रविधि परिषदको बैठकमा प्रदेश सरकारका सूचना तथा सेवा प्रणालीलाई प्रविधि मैत्री, सुरक्षित, पारदर्शी र नागरिक मैत्री बनाउनु पर्ने विषयमा विस्तृत रूपमा छलफल र प्रस्तुतिकरण पनि गरिएको थियो। बैठकमा चालु आर्थिक वर्षमा सूचना प्रविधिको पूर्वाधार विकास तथा स्तर उन्नतिका लागि विभिन्न महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरिने जानकारी पनि दिएको छ। प्रदेश सरकारलाई एकद्वार प्रदेश पोर्टल सञ्चालनमा ल्याउने भएको हो। उक्त पोर्टल मार्फत प्रदेश सरकारका सबै मन्त्रालय तथा निकायका सेवा, सूचना र डिजिटल सेवामा एकै स्थानबाट पहुँच स्थापित हुने भएको छ। प्रदेश सरकारका वेबसाइटहरूको फ्रेमवर्क स्तर उन्नति गरिने र यस क्रममा वेबसाइटलाई अपाङ्ग मैत्री बनाइने र प्रणालीमा रहेका प्राविधिक कमजोरीहरू हटाइने तथा साइबर अपराध र अनधिकृत पहुँचबाट सरकारी सूचना प्रणालीलाई सुरक्षित बनाइने प्रदेश सरकारको योजना रहेको छ।
नेपाल विद्युत प्राधिकरणले वितरण केन्द्रका काउन्टरहरू सेवा बन्द गर्दै यही साउन 1 गतेदेखि महसुल अनलाइन मार्फतबाट भुक्तानी हुनुपर्ने भनेर काउन्टरहरू बन्द गर्ने सूचना जारी गरेको थियो। तर दाङको घोराई र तुलसीपुर वितरण केन्द्रमा भने यो व्यवस्था अझै प्रभावकारी रूपमा लागू हुन सकेको छैन।
कतिपय सेवाग्राहीलाई अनलाइन भुक्तानी प्रणालीबारे पर्याप्त जानकारी छैन भने कतिपयलाई जानकारी भए पनि यसको अझै विश्वास गर्न सकेका छैनन्। त्यसैले अनलाइन सुविधा हुँदाहुँदै पनि उनीहरू कार्यालयमै पुगेर घण्टौं लाइनमा बसेर महसुल बुझाइरहेका छन्।
घरमा फाल्टु, नोकरीमा नजाने, स्कुलमा नजाने त्यस्तो मान्छे बिल तिर्न आउँछ, उसले कहाँ मोबाइल चलाएर तिर्न सक्छ? 50 रुपियाँ तिर्नलाई 100 रुपियाँ खर्च भइरहेको छ।
थाहा पाएको थिएँ मैले, तर मसँग मोबाइल पनि नभएर पछि तिर्नु पनि पर्छ कि डबल त्रिपल अनि भन्ने डर पनि छ क्या हामीलाई।
डिजिटल प्रणालीमा जानु राम्रो भए पनि यस सेवाको प्रभावकारी कार्यान्वयनका लागि नागरिकलाई प्रयोग गर्ने तरिका सिकाउनुका साथै यसको विश्वसनीयताबारे स्पष्ट बनाउनु पर्ने स्थानीय खेमराज ओली बताउनुहुन्छ।
प्रयोग गर्ने ज्ञान पनि छैन, त्यो ज्ञान नहुँदा विश्वास छैन। तर किन हाम्रो पैसा पठाएको पैसा कहाँ जान्छ भन्ने कुराको विश्वास पनि छैन। त्यसो पहिलो कुरा विश्वास दिलाउनु पर्यो, त्यसको लागि यहाँ डेस्क राख्नु पर्यो।
घोराई वितरण केन्द्रले पहिले सञ्चालनमा रहेका 7वटा काउन्टरमध्ये अहिले 2वटा मात्र सञ्चालनमा राखेको छ। सेवाग्राहीलाई अनलाइन माध्यमबाट महसुल बुझाउन आग्रह गरे पनि अधिकांश अझै काउन्टरमा आउने गरेको केन्द्रका सहायक इन्जिनियर नन्दलाल शर्मा बताउनुहुन्छ।
भौतिक रूपमा सञ्चालन हुने हाम्रो 7वटा काउन्टरबाट अहिले चाहिँ कटौती गर्दै गर्दै 2वटा काउन्टरमा लिएको अवस्था छ। 10 वर्ष अगाडिदेखि यो अनलाइन सेवा चाहिँ राखेको छ। अनलाइन सुविधा तिर्ने ग्राहकहरूको सङ्ख्या एकदमै न्यून छ।
तुलसीपुर वितरण केन्द्रमा 56,000 बढी सेवाग्राही रहेका छन्। कार्यालयका अनुसार हालसम्म करिब 30% सेवाग्राहीले मात्र डिजिटल माध्यमबाट महसुल भुक्तानी गर्छन्। अनलाइन माध्यमबाट भुक्तानी गर्दा कुनै समस्या नआउने भएकाले सबै सेवाग्राहीलाई डिजिटल प्रणाली अपनाउन केन्द्र प्रमुख सुरेश कुमार महतो आग्रह गर्नुहुन्छ।
लगभग 30%को हाराहारीमा हाम्रो ग्राहक अहिले अनलाइनबाट भुक्तानी गरिरहेको अवस्था छ। अनलाइनबाट भुक्तानी गरिसकेपछि पैसा भुक्तानी त्यो खातामा जम्मा नहुने चाहिँ हुँदै हुँदैन, त्यो चाहिँ 100% हुन्छ नै।
डिजिटल भुक्तानी अनिवार्य बनाउने तयारी भए पनि जानकारीको अभाव, यसप्रति अविश्वासका कारण सेवाग्राही अझै लाइनमा बस्न बाध्य छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पश्चिम रुकुमको आठबिस्कोट नगरपालिकाका नगर प्रमुख रवि केसी सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार सहकारी संस्था छनौट कार्यविधि विपरीत योग्यता नै नपुगेको आठ बिस्कोट दुग्ध सहकारी संस्था लिमिटेडलाई चिस्यान केन्द्र निर्माणका लागि अनुदान रकम उपलब्ध गराएको तथा उक्त संस्थाका लागि आठ बिस्कोट नगरपालिकाबाट गाडी खरिद गरी भ्रष्टाचार गरेको आरोप लगाइएको हो। आयोगका अनुसार केसी विरुद्ध 80,23,051 रुपैयाँ, पशु अस्पताल तथा पशु सेवा कार्यालय रुकुम पश्चिमका तत्कालीन निमित्त कार्यालय प्रमुख सुवर्ण सिंह ठकुरी, सोही कार्यालयका पशु स्वास्थ्य अधिकृत तथा तत्कालीन निमित्त कार्यालय प्रमुख ज्ञानु कुमार शर्मा, पशु सेवा अधिकृत शेरबहादुर खड्का, लेखा अधिकृत एमबहादुर पुन, कृषि अधिकृत मिनबहादुर केसी र प्रमुख प्रशासकीय अधिकृत मणिराज शाह विरुद्ध जनही 91,17,873 रुपैयाँ बराबरको भ्रष्टाचार मुद्दा दायर भएको हो। यसैबीच आठ बिस्कोट दुग्ध सहकारी संस्था लिमिटेडका अध्यक्ष जनक भट्टाला, उपाध्यक्ष वीरबहादुर रोकाया, सचिव प्रकाश खड्का, कोषाध्यक्ष जुनु कुमारी चनेल विरुद्ध जनै बिगो चिसान केन्द्र निर्माणतर्फको 91,17,873 रुपैयाँ र गाडी खरिदतर्फको 80,23,051 रुपैयाँ भ्रष्टाचार मुद्दा दायर गरिएको हो। कर्णाली प्रदेश सरकारले गठन गरेको सुक्खाग्रस्त क्षेत्रको अध्ययन तथा अनुगमन कार्यदलले शुक्रबार सल्यानको बनगाड कुपिण्डे नगरपालिका र सुर्खेतको सिम्ता गाउँपालिकामा खडेरी प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरेको छ। लामो समयदेखि पर्याप्त वर्षा नहुँदा धान रोपाई प्रभावित हुनुका साथै कृषि उत्पादन, सिँचाइ, खानेपानी तथा जनजीवनमा परेको प्रभावको विस्तृत अध्ययन गर्न कार्यदल प्रभावित क्षेत्रमा पुगेको हो। अनुगमन टोलीमा कर्णाली प्रदेशसभा सदस्य तथा पूर्व कृषि मन्त्री भीमप्रकाश शर्मा, बनगाड कुपिण्डे नगरपालिकाका प्रमुख कर्णबहादुर बुढाथोकी, उपप्रमुख पुरुषोत्तम आचार्य, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ तथा कार्यदलका संयोजक चित्रबहादुर रोकाया, स्थानीय जनप्रतिनिधि, सम्बन्धित कार्यालयका प्राविधिक तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। अनुगमनका क्रममा कार्यदलले बनगाड खोला, माझकाँडा खोला र सुनौली खोलाको बहाव उल्लेख्य रूपमा घटेपछि सिँचाइ प्रणाली प्रभावित भएको अवस्थाको अवलोकन गरेको छ। पानीको अभावका कारण तल्लो भेगका धेरै खेतहरू अझै पनि बाँझो रहेको र कतिपय किसान सीमित पानीका लागि रातभर पालो कुर्नुपर्ने बाध्यतामा रहेका छन्।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र, अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले यसै शैक्षिक सत्रमा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन गर्ने जनाएको छ। उपकुलपति प्राध्यापक डाक्टर सुनिल कुमार जोशीले हाल सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण बमोजिमका कामहरू धमाधम भइरहेकोले एक महिनाभित्र गेटामा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालनका लागि आवश्यक उपकरण, शैक्षिक जनशक्ति नियुक्त लगायतका कामहरू करिब अन्तिम चरणमा रहेको बताउनु भएको छ। प्राध्यापक डाक्टर जोशीले सुदूरपश्चिम प्रदेश सरकारबाट 4वटा प्रादेशिक अस्पताललाई शिक्षण अस्पतालका रूपमा प्रयोग गर्न दिने गरी निर्णय भएको पनि बताउनुभयो। प्रदेश सरकारको निर्णयले सहकार्यको दायरालाई विस्तार गर्न महत्त्वपूर्ण टेवा पुग्ने पनि उहाँको विश्वास छ। प्रादेशिक अस्पतालसँगको सहकार्यले विश्वविद्यालयमा शय्या विस्तार गर्न कुनै अवरोध नहुने भन्दै यसले पठन पाठनलाई थप सहजता प्रदान गर्ने पनि उहाँको भनाइ छ। उपकुलपति प्राध्यापक डाक्टर जोशीले प्रादेशिक अस्पतालको शय्या देखाएर विश्वविद्यालयको आफ्नै शिक्षण अस्पतालमा शय्या विस्तारमा कुनै अवरोध हुन्छ कि भन्ने संशय नराख्न पनि सर्वसाधारण सबैलाई आग्रह गरिएको छ। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनाको अवस्था पछिल्ला वर्षहरूमा झन बढ्दै गएको छ। पछिल्ला 3 आर्थिक वर्षको अवधिमा प्रदेशभर 2985वटा सवारी दुर्घटना हुँदा 569 जनाको मृत्यु भएको छ भने 583 जना घाइते भएका हुन्। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा प्रदेशभर 309वटा सवारी दुर्घटना हुँदा 172 जनाको मृत्यु भएको छ भने 536 जना घाइते भएका थिए। यसैगरी आर्थिक वर्ष 2081-82 मा भएका दुर्घटनामा 192 जनाको मृत्यु भएको थियो भने 2400 घाइते भएका थिए। गत आर्थिक वर्ष दुर्घटनाको संख्या यो बढेको छ। आर्थिक वर्ष 2082-83 मा मात्र प्रदेशभर 1473वटा दुर्घटना भएको तथ्याङ्कले देखाएको छ। ती दुर्घटनामा 205 जनाले ज्यान गुमाएका छन् भने 2543 जना घाइते भएका हुन्। 3 वर्षको तथ्याङ्क तुलना गर्दा सवारी दुर्घटनाको संख्या निरन्तर उकालो लागेको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाका सूचना अधिकारी मणिराम भट्टले बताउनुभयो। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा सडक दुर्घटना न्यूनीकरणका लागि जडान गरिएका कन्भेक्स मिरर तोडफोड हुने क्रम बढेपछि सडक सुरक्षामाथि चुनौती थप बढ्दै गएको छ। घुम्ती तथा दृष्टि नपुग्ने संवेदनशील स्थानमा राखिएका मिररका सिसा फुटाउने र क्षति पुर्याउने घटनाले दुर्घटनाको जोखिम फेरि बढ्ने चिन्ता छ।
सुदूरपश्चिमका अधिकांश जिल्ला पहाडी भूगोलमा रहेका छन्। राजधानीदेखि धनगढी, महेन्द्रनगर लगायतका सहरबाट दिवा तथा रात्रिकालीन बस सेवा सञ्चालन हुने यी सडक साँघुरा र घुम्तीले भरिएका छन्। सडक डिभिजन कार्यालय महेन्द्रनगरले पहाडी राजमार्गका जोखिमपूर्ण घुम्तीमा सवारी चालकलाई विपरीत दिशाबाट आउने सवारी साधन सहज रूपमा देखिने उद्देश्यले कन्भेक्स मिरर जडान गरेको थियो। यस्ता सडकमा कन्भेक्स मिररले चालकलाई अगाडिको अवस्था समयमै देख्न सहयोग गर्दै दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
घटेको छ अलि दुर्घटना, पोहोर सालभन्दा धेरै घटेको छ।
पहिलेको दुर्घटना अहिलेको दुर्घटना हेर्नु न धेरै अलिक कम देखिएको छ त्यो टर्निङमा। त्यो जान्ने मान्छेहरू, राम्रो ड्राइभिङ गर्ने मान्छे त ऐना हेरेर चल्छ के।
ट्राफिक प्रहरीका अनुसार पहाडी सडकका धेरै घुम्तीमा कन्भेक्स मिरर अनिवार्य जस्तै भइसकेका छन्। सबै जिल्लामा पर्याप्त मिरर जडान हुन नसके पनि मुख्य राजमार्गका जोखिमपूर्ण स्थानमा मिरर राख्ने काम जारी छ। मिररका कारण घुम्तीमा हुने दुर्घटनामा कमी आएको भए पनि पछिल्लो समय बढ्दो तोडफोडले दुर्घटनाको जोखिम फेरि बढ्ने प्रहरीको चिन्ता छ।
टर्निङमा राख्दाखेरि दुईतिरकै सवारी एक आपसमा मजाले देखिने भएपछि त्यसमा ध्यान दिने हो भने त्यसलाई चाहिँ सवारी दुर्घटना घटाउन सकिन्छ भन्ने बुझाइ भएर त्यो जडान भएको थियो र सबैले त्यसलाई युज गरिदिनु हुन म अनुरोध पनि गर्दछु। र त्यसबाट सवारी दुर्घटना, टर्निङमा हुने सवारी दुर्घटना बढी नै हो, त्यो कन्ट्रोल हुन्छ।
सडक डिभिजन कार्यालयका अनुसार जडान गरिएका धेरै मिरर छोटो समयमै तोडफोड भएका छन्। कार्यालयले सीमित जनशक्तिका कारण सबै संरचनाको नियमित निगरानी गर्न कठिन हुने बताउँदै स्थानीय तह, सुरक्षा निकाय र सर्वसाधारणको साझा जिम्मेवारी बिना यस्ता सार्वजनिक सम्पत्तिको संरक्षण सम्भव नहुने जनाएको छ।
यसका लागि चाहिँ स्थानीयहरूलाई पनि हामीले समय समयमा खबर सचेतना त गरेको छौँ, तर अझ पनि उहाँहरू चाहिँ सक्रिय भइदियो भने त्यसले गर्दाखेरि चाहिँ एकातिर त्यो संरक्षण हुन्थ्यो र दोस्रो कुरा त्यो दुर्घटना न्यूनीकरण हुन्थ्यो।
सडक दुर्घटना न्यूनीकरणका लागि करोडौं रुपैयाँ खर्च गरेर निर्माण गरिएका सडक पूर्वाधारको संरक्षण नहुँदा त्यसको प्रत्यक्ष असर यात्रुको सुरक्षामाथि पर्ने देखिएको छ। कन्भेक्स मिरर तोडफोड केवल सार्वजनिक सम्पत्तिको क्षति मात्र होइन, यसले मानवीय जीवन समेत जोखिममा पार्ने कार्य हो। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
डोटीको बडीकेदार गाउँपालिकाका विभिन्न वडामा फोन र इन्टरनेटको नेटवर्कमा समस्या आउँदा प्रयोगकर्ताहरू आजित बनेका छन्। घाम अस्ताएपछि नेटवर्क जाने र समस्या झेल्दै आएका स्थानीय बासिन्दाहरूले अहिले पनि केही ठाउँमा नेपाल टेलिकमको नेटवर्कले काम नगर्ने बताउँदै आएका हुन्। बडीकेदार गाउँपालिका 3 स्थित घाङ्गल स्वास्थ्य चौकीले डिजिटल स्वास्थ्य सेवा प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक पर्ने 4G internet सेवा उपलब्ध गराइदिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग आग्रह पनि गरेको छ। स्वास्थ्य चौकीका प्रमुख भक्तबहादुर टमाटाले पत्राचार गर्दै स्वास्थ्य चौकीमा 4G internet सेवा लागू भइसकेको भए पनि गुणस्तरीय इन्टरनेट अभाव हुँदै आएको बताउनुभयो। सेवा सञ्चालनका लागि 24 घण्टा इन्टरनेट आवश्यक पर्ने भएकाले 4G सेवा उपलब्ध गराइदिन माग गरेको बताउनुभयो। यस्तै पालिकाको अन्य विभिन्न वडाहरूमा पनि 4G इन्टरनेटको समस्या हुने गरेको स्थानीयहरूले बताउँदै आएका छन्। कर्णाली प्रदेशमा नवजात शिशुदेखि 5 वर्ष मुनिका 70,000 भन्दा बढी बालबालिकालाई स्वर्णबिन्दु प्राशन खुवाउने भएको छ। बालबालिकाको स्वास्थ्य प्रवर्धनसँगै रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने उद्देश्यले राष्ट्रिय स्तरमा सुरु गरिएको स्वर्णबिन्दु प्राशन कार्यक्रम अन्तर्गत गत आर्थिक वर्ष 2082-83 को असोजदेखि असारसम्म कर्णाली प्रदेशका 3 जिल्लाका 70,508 जना बालबालिकालाई खुवाउने कार्यक्रम रहेको हो। प्रदेशको आयुर्वेदिक अस्पताल तथा अनुसन्धान केन्द्र सुर्खेतका स्वर्णबिन्दु प्राशन कार्यक्रम फोकल पर्सन पुष्पा आचार्यका अनुसार सबैभन्दा बढी सुर्खेतमा 65,092 जना बालबालिकालाई स्वर्णबिन्दु प्राशन खुवाइएको छ। कर्णाली प्रदेशका 3वटा आयुर्वेदिक स्वास्थ्य केन्द्र मार्फत यो सेवा निशुल्क उपलब्ध गराइएको छ। प्रादेशिक आयुर्वेदिक अस्पताल तथा अनुसन्धान केन्द्रका निर्देशक लक्ष्मीनारायण तिवारीले स्वर्णबिन्दु प्राशन कार्यक्रमले कर्णालीका बालबालिकामा रहेको कुपोषणको समस्या कम गर्न मद्दत पुग्नुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउँदै स्मरण शक्ति, एकाग्रता र बौद्धिक क्षमताको विकास गरेको पाइएको बताउनुभयो। समाचारको क्रम जारी नै छ, केही छिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अस्वस्थ जीवनशैली र गुणस्तरहीन मदिराका कारण लोप उन्मुख जाति राउटे समुदायको जनसङ्ख्या पछिल्ला वर्षहरूमा घट्दै गएको पाइएको छ। बिहिबार राउटे समुदायका मुखिया मध्ये एकजना प्रकाश साईकी आमा 65 वर्षीय फलाटो साईको मृत्यु भएको छ। राउटे परियोजनाका जोडी शिक्षक लालबहादुर खत्रीका अनुसार शाहीलाई लामो समयदेखि दीर्घरोगको सङ्क्रमण रहेको थियो। साईको मृत्युसँगै अब राउटेको जनसङ्ख्या 132मा झरेको छ। गत वर्ष साउनमा यो समुदायको जनसङ्ख्या 135 रहेको थियो भने परापूर्वकालदेखि जङ्गलमा घुमन्ती जीवन बिताउने राउटे समुदायको मुख्य जाजरकोट, दैलेख, सल्यान, सुर्खेत, अछाम र दाङ आसपासका क्षेत्रमा बसोबास गर्दै आएका छन्। अहिले राउटे समुदायको पूर्वी सुर्खेतको सिम्ता गाउँपालिका वडा नम्बर 9 को खानीखोला क्षेत्रमा बसोबास गर्दै आएका छन्। करदाताको पारदर्शिता र कर तिर्ने अभ्यासमा सुधार आएसँग आन्तरिक राजस्व कार्यालय डडेलधुराले गत आर्थिक वर्षमा उल्लेख्य मात्रामा राजस्व सङ्कलन गरेको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाहरूमध्येको कार्यक्षेत्र रहेको यस कार्यालयले आर्थिक वर्ष 2082-83 मा कुल 1 अर्ब 29 करोड 53 लाख रुपैयाँ राजस्व सङ्कलन गर्न सफल भएको हो। आन्तरिक राजस्व कार्यालय डडेलधुराका प्रमुख गगन बहादुर साईका अनुसार सङ्कलित राजस्वमध्ये सबैभन्दा ठूलो हिस्सा आयकरको रहेको देखिएको छ। कार्यालयले आयकरतर्फ 86 करोड 37 लाख 79 हजार रुपैयाँ सङ्कलन गरेको बताएको हो। मूल्य अभिवृद्धि करका माध्यमबाट 38 करोड 97 लाख 29 हजार रुपैयाँ सङ्कलन गरेको छ भने अन्तशुल्क बापतको 4 करोड 18 लाख 27 हजार रुपैयाँ राजस्व दाखिला गरेको छ। नागरिक तथा व्यवसायको आयकर क्रमशः पारदर्शिता बन्दै जानु र सो घोषणा गरी कर तिर्ने बानीमा सुधार आउनु नै राजस्व सङ्कलन बढ्नुको मुख्य कारणका रूपमा देखा परेको कार्यालयले बताएको हो। पहाडी क्षेत्रमा कर सम्बन्धी सचेतना र कानुनी दायरा विस्तार हुँदै जाँदा आगामी दिनमा राजस्व वृद्धिमा अझ सहयोग पुग्ने विश्वास लिइएको छ। अस्ति बुधबारदेखि आज शुक्रबार र हप्ताको अन्तिम कारोबारको दिनसम्म सुनको मूल्य लगातार बढेको छ। 3 दिनसम्म सुनको तोलामा 13,100 रुपैयाँले बढेको हो। सुन आज तोलामा 2,96,900 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज चाँदीको मूल्य पनि लगातार बढेको छ। आज चाँदी तोलामा 10 रुपैयाँले बढेर चाँदी तोलाको 4,580 रुपैयाँमा कारोबार भएको महासङ्घले बताएको हो। यो हप्ता चाँदी 270 रुपैयाँले बढेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुख्यमन्त्री नियुक्ति भएको 10 दिन भइसक्दा पनि कर्णाली प्रदेश सरकार विस्तार हुन सकेन। दलहरूको बीच मन्त्रालय बाँडफाँटमा असहमति कायमै। रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकाका मेयरसहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नगरपालिकाबाट गाडी खरिद गराई भ्रष्टाचार गरेको आरोप। कैलालीको गेटास्थित विश्वविद्यालयमा यसै शैक्षिक सत्रमा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन हुने सम्पूर्ण तयारी अन्तिम चरणमा। सुदूरपश्चिमका पहाडी जिल्लामा दुर्घटना न्यूनीकरणका लागि जडान गरिएका सडकका ऐनाहरूमाथि तोडफोड, क्षति पुर्याउने व्यक्तिहरू प्रहरीको अनुसन्धानमा। र अस्वस्थ जीवनशैली र मदिराले लोप उन्मुख राउटे समुदायको जनसङ्ख्या क्रमशः घट्दै थप एकजना महिलाको मृत्यु भएपछि समुदायको सङ्ख्या घटेर 132मा पुग्यो। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।